Hello friends, I am back from my school. अहिले चाहिँ 12 बज्न 15 मिनट बाँकी छ। अनि इग्नोर this background, किनकि म बिहान उठेपछि मैले यो नमिलाइकन जान्छु, किनकि बिहान म छिटै उठ्छु। सो म आइसकेँ, अब म अहिले ड्रेस चेन्ज गर्छु। म चाहिँ अब फ्रेस भएर आइसकेँ।
ओके फ्रेन्ड्स, आज के बनाउँदैछु त देखिहाल्नुभयो तपाईँहरूले। अनि म चाहिँ अहिले चाहिँ झुल मिलाउँदैछु, मेरो बेडहरू मिलाउँदैछु, जुन मैले बिहान यत्तिकै छोडेर गएको हुन्छु, किनकि बहिनी सुतिरहेको हुन्छ अनि म मिलाउने कुरा पनि आएन बिहान। अनि त्यही माथि म छिटो उठ्नु पनि पर्छ, अनि म भ्याउँदा पनि भ्याउँदैन मिलाउनलाई। सो बिहान म यत्तिकै छोडेर गइदिन्छु अनि मम्मीहरू काममा जानुहुन्छ, अनि त्यसपछि म आएर मिलाउँछु।
अब चाहिँ म खाना खान्छु। अनि खानामा चाहिँ छ यहाँ अचार, अनि त्यसपछि सिमीको तरकारी खाना अनि दाल। अब म यो खान्छु फोन हेर्दै, त्यसैले म फोन राख्छु। अब म तपाईँहरूलाई खाना खाएपछि मात्रै भेट्छु। खाना खाइसकेँ, अब म हालिदिन्छु माछालाई, मेरो ट्विङ्कल र ग्लिटरलाई खाना। म खान्छु ललिपप। मैले चाहिँ खाना खाएर भाँडा माझेर आएँ, अनि मैले माछालाई खाना हालिदिएँ। अब म खान्छु ललिपप। मैले खाना खाएर अनि मेरो काम सकाएर भाँडा माझी भ्याएर अनि मैले अहिले के गर्न भन्दाखेरि मैले हिजो आधी मात्रै मेरो क्राफ्ट भ्याएको थिएँ। अनि मसँग ट्राइपड छैन, त्यसैले मैले मेरो पेपर क्राफ्टबाट जुगाड चलाइरहेको छु। सो यो मैले फुलफिल गर्नु बाँकी छ। अब म यसलाई फुलफिल गर्छु। यसको यिनीहरूलाई पेन्टिङ गरेर यिनीहरूलाई अलिक राम्रो बनाउनु छ मैले। सो म यो गरेर म तपाईँहरूलाई यसको यो भ्याइसकेपछि सिधै देखाउँछु तपाईँहरूलाई। सायद यही भ्लगमा भ्याउनु पनि सक्छु, या त नभए अर्को भ्लगमा म तपाईँहरूलाई देखाउँछु। ओके, अब म यो बनाउँछु है त। अब म तपाईँलाई बनाइ भ्याएपछि भ्याएँ भने देखाउँछु, यदि भ्याइनँ हाफमै मैले छोडेँ भने म तपाईँहरूलाई अर्को भ्लगमा देखाउँछु है त। Friends, I finally did it. हेर्नुहोस् यहाँ यस्तो भएको छ, अनि यो अटिन्छ पनि राम्ररी यसरी राख्दाखेरि। अनि यहाँभित्र चाहिँ मैले लाइट ग्रिन लगाउने भनेको थिएँ, तर मैले यो लगाउनु भ्याएको होइन। यो नभ्याएको भन्दा पनि यो मैले बाहिरको जुन आउट कभरमा ग्रिन लगाएको यो सुक्न दिएको छु। अनि सो यसमा रेड, पिङ्क र अरेन्ज लगाएको छु, ब्लू, अनि यो चाहिँ स्किन कलर छ। अनि यहाँ मजाले फोन अडिन्छ, म तपाईँहरूलाई अड्डाएर पनि देखाउँछु। यो फोन भयो, यसरी हामीले अड्डाउन सक्छौँ नि। फोन अडिन्छ यसै, यो स्लोप गरेर पनि अनि सिधा गरेर पनि यो अडिन्छ मजाले। 1 आवर लाग्यो मलाई यो गर्नलाई। ओके फ्रेन्ड्स, अब म खान्छु कुल्फी। कुल्फी म खाएपछि म बाँकीको रुटिन तपाईँहरूलाई सेयर गर्छु। ओके फ्रेन्ड्स, अब मैले चाहिँ मेरो सबै कुरा भ्याइसकेँ। अब म पढाइतिर फोकस पनि गर्नुपर्छ, मेरो एक्जाम पनि आउन लागेको छ। सो अब म चाहिँ पढ्छु। अनि अहिले चाहिँ 2:25 भइसक्यो अलरेडी, 2:25 भइसक्यो अलरेडी। अब म 25, 2:25, 3:25, म अब 4 बजीसम्म लगभग 1 घन्टा 1.5 घन्टा 1.5 आवर चाहिँ पढ्छु, विथ 10 मिनट्स ब्रेक पनि बिचमा लिन्छु, किनकि ब्रेक लिन एकदमै इम्पोर्टेन्ट छ, किनकि फोकस हुँदैन लगातार पढ्यो भने। सो अब म पढ्छु। Okay, let's go with me and watch my video. अनि त्यसपछि don't forget to like, subscribe and comment. अनि हजुरहरूलाई मैले मेरो यो डेली रुटिन हजुरहरूलाई सेयर गर्दा कस्तो लागिरहेको छ, हजुरहरूले मलाई अरू थप आइडियाहरू पनि दिनुहोला। मैले अरू के कुन चाहिँ टपिकमा बनाऊँ यो भिडियोहरू, हजुरहरूलाई कस्तो कस्तो मनपर्छ, हजुरहरूको कमेन्ट अनुसारै म बनाउने प्रयास गर्नेछु, एकदम धेरै ट्राई गर्नेछु। अनि अब आजको भिडियोलाई इन्जोय गर्नुहोस् and don't forget to like and subscribe. Okay, मैले चाहिँ अनि आज के के पढ्छु भनेर चाहिँ मैले हिजो नै टु do list जस्तो टाइपको बनाइरहेको थिएँ। टु do list चाहिँ नभनौँ, तर के के पढ्नुपर्छ भनेर मैले हिजै बनाएर राखेको थिएँ यहाँनिर। यसलाई चाहिँ म मेरो टेबलमा स्टिक गर्छु। मैले यो खोजिरहनु नपरोस्, म यहाँ टेबलमा स्टिक गरिदिन्छु। ओके, मैले स्टिक गरिदिइसकेँ। अनि म चाहिँ अहिले फर्स्टमा चाहिँ म अहिले 4 बजीसम्ममा चाहिँ म इको पढ्छु। अनि then त्यसपछि चाहिँ म के गर्छु, म तपाईँहरूलाई आफैलाई देखाउँछु। अहिले चाहिँ म इकोको पढ्छु। अहिले चाहिँ म इको पढ्छु। यो चाहिँ मेरो नोट्सहरू हो इकोको। ओके, अब म इको पढ्छु। यो मेरो इकोको नोट्सहरू हो।
अहिले चाहिँ मैले इकोको पढ्न लागेको छु सरले दिनुभएको सिलेबस अनुसार, किनकि मेरो एक्जाम आउनु लागेको छ। मेरो एक्जाम मेरो 24 गतेदेखि छ। अनि मेरो एक्जाम आउनु लागेको छ। मैले अस्ति नैको भ्लगमा पनि भनेको थिएँ मेरो एक्जाम आउनु लागेको छ। अब मेरो एक्जाम आउन 2 दिन मात्रै बाँकी छ। सो त्यही भएर मैले इकोनोमिक्सको अहिले म रिभिजन गरिरहेको छु। अनि त्यसपछि म हाइलाइट गर्दै अनि मैले सरले दिनुभएको सिलेबसहरू कम्प्लिट गरिरहेको छु। अनि मैले नोट्स चाहिँ अलरेडी बनाइसकेको थिएँ। अनि त्यसपछि त्यही नोट्सलाई चाहिँ मैले पढाइरहेको छु। अनि मलाई अलिकति सन्चो छैन, सो मेरो साउन्ड कस्तो आइरह होला। अहिले चाहिँ मैले चाहिँ युट्युबमा भिडियो हेरिरहेको छु। त्यो युट्युबमा इकोनोमिक्सको न्युमेरिकलहरू अनि त्यसपछि पुरै समरीहरू कति मजाले बुझाइदिनुहुन्छ। हजुरहरूले पनि त्यसरी युट्युबमा हेर्न सक्नुहुन्छ, कति मजाले बुझाइदिनुहुन्छ। म त्यो नै हेरिरहेको छु अहिले चाहिँ ल्यापटपमा मेरो। अनि त्यसपछि म पढि पनि रहेको छु त्यसमै हेरेर। अनि मैले अहिले चाहिँ केही पनि लेखेको छैन, किनकि पहिला म बुझ्छु सबै कुरा राम्ररी, फुल भिडियो एकचोटि हेरेर बुझ्छु अनि बल्ल त्यसलाई नोट डाउन गर्छु पछि। त्यही भएर मैले अहिले चाहिँ केही लेखेको छैन। अहिले म पेन टोक्दै बसिरहेको छु, यो मेरो बानी नै हो।
अब चाहिँ मैले इकोको चाहिँ मैले मेरो सिलेबसमा भएको जुन जुन मैले टार्गेट राखेको थिएँ त्यो चाहिँ मैले कन्ट्रोल गरिसकेँ। अब म लिन्छु कति मिनट्सको ब्रेक, 25 हुन लाग्यो, 25 हुन लाग्यो, 3:25 हुन लाग्यो। अब म लिन्छु 10 अथवा 15 मिनट्सको ब्रेक लिन्छु। त्यसपछि मलाई थाहा छैन के गर्छु, 4 बजीसम्म पढ्छु त भनेको थिएँ, तर म अहिले ब्रेक लिन्छु। मलाई पढ्न मन लाग्यो भने म पढ्छु, त्यसपछि पढ्न मन लागेन भने म पढ्दिनँ। सो अब म एकछिन हेर्छु युट्युब। मैले युट्युब पनि हेरेँ एकछिन। तो अहिले 4 बजिसकेको छ, अहिले 4 बजिसकेको छ। अनि म अब फेरि म 5 बजीसम्म पढ्नु छ, त्यसैले 10 मिनटको लागि म बाहिर निस्केँ। पिङ्कु हेलो भनिदेऊ, यता हेरिदेऊ, हेलो भनिदेऊ, hello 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 भनिदेऊ, हेलो भनिदेऊ न, हेलो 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 हात्यो, हेलो भनिदेऊ नि त, हेलो भनिदेऊ। ओके, म 10 मिनटको लागि ब्रेक लिन्छु। म 15देखि 45 मिनट्सको लागि पढ्छु। अनि त्यसपछि यहाँ छ हाम्रो सानो सानो प्यारोटहरू, हेलो। ओके, अनि अर्को चाहिँ यता छ, अर्को सानो सानो प्यारोट यता छ। हेलो भनिदेऊ मिठु, हेलो भनिदेऊ मिठु, को हो? ओके, अब म एकछिन 10 मिनट्स ब्रेक लिन्छु। जस्तै अहिले यहाँ चाहिँ घाम लागिरहेको छैन, सनसेट हुने बेला भएको। यो साँझ भइसक्यो नि त, 4 बजिसकेको छ। घाम उता उता पुगिसक्यो, उता यो घाम हो। ओ कस्तो राम्रो भ्यू भएको पछाडिको। कस्तो राम्रो आकाश देखिरहेछ यहाँबाट, हेर्नुहोस् न कस्तो राम्रो। ओके, म एकछिन बाहिरको भ्यू हेर्छु एकछिन जस्ट 10 मिनट्स। म 4:15मा तपाईँलाई भेट्छु मेरो स्टडी टेबलमा।
अनि यो ब्रेक टाइममा चाहिँ मैले भ्यू सँगसँगै मैले भित्र मेरो घरको काम पनि गरेँ। अनि त्यसपछि मैले बिहान धोएको भाँडाहरू घोप्टाएँ। अनि मैले पिङ्कीलाई खाना पनि दिएँ। अनि त्यसपछि मैले प्यारोटहरूलाई पनि खाना हालिदिएँ। त्यसपछि मैले ग्यास पुस्न थालेँ। ग्यास पुसिसकेपछि चाहिँ मैले
भ्याइसक्यो। म तपाईँलाई स्टडी टेबलमा मिल्छु भनेको, तर म बाहिरै मिलेँ। 4:20 भयो। म जान्छु भित्र स्टडी टेबलमा। मैले भर्खरै भाँडा घोप्टाएँ अनि ग्यास पनि पुसेँ, देखिहाल्नुभयो। अँध्यारो भित्र म बत्ती अन गर्छु। ओके, अब म पढ्छु। It's already late होइन, 4:20 भइसक्यो। किनकि मम्मी अलिक ढिलो आउनुहुन्छ, त्यही भएर मम्मी नआइन्जेलसम्म चाहिँ म पढिरहेको हुन्छु नि त, त्यसैले मैले अलिक ढिलै बसेँ। अब 4:25 हुन्छ होला सायद। म यस्तो त्यस्तो गर्दा गर्दा म अर्को बुक निकाल्छु अनि म तपाईँहरूलाई बुक निकालेपछि नै मिल्छ है।
मैले चाहिँ अहिले युट्युबमा हेर्दै प्र्याक्टिकल सबै प्रब्लम्सहरू जुन जुन हुन्छ अकाउन्टको, जुन एक्जाममा आउँछ भनेर सरले इम्पोर्टेन्ट भन्नुभएको हो, त्यो सबै मैले अहिले एकैचोटि त हेर्न मिल्दैन, वान बाई वान गरेर मैले अहिले चाहिँ मैले कुन क्वेसन गरिरहेको थिएँ यो बेला भन्दाखेरि मैले वर्कसिट गरिरहेको थिएँ। हजुरहरूलाई पनि थाहा होला, वर्कसिट गरिरहेको थिएँ। अनि त्यसपछि मम्मी आउनुभयो कामबाट आज छिटो नै। त्यो अहिले पछि म अर्को लाइनमा भनेको छु त्यो। मम्मी आउनुभयो, त्यसपछि म लागेँ गफ गर्नलाई, देखिरहनु भएको छ। अनि सुरु भयो हाम्रो बक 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 बक। अनि मम्मीले मलाई सुनाउनु थाल्नुभयो आफ्नो अफिसको काम यस्तो उस्तो। अनि ल्याइदिनु भएको रहेछ चक्लेट मम्मीले, डेरी मिल्क। अनि हामी खान लाग्यौँ सबैजनाले एउटा बाँडेर टुक्रा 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 बनाएर। अनि मम्मी चाहिँ उठ्दै बस्दै उठ्दै बस्दै उठ्दै बस्दै आफ्नो सबै कहानी सुनाइरहनु भएको थियो। अनि म चाहिँ मजाले सुनिरहेको थिएँ।
म बसेको थिएँ पढ्न, तर देखिहाल्नुभयो मैले के गरेँ। मेरो मम्मी आउनुभयो। मैले भनेको थिएँ तपाईँहरूलाई मेरो मम्मी आउनुहुन्छ 5 बजेर 15 या 20 मिनटमा, किनकि छुट्टी हुन्छ 5 बजे। तर कहिलेकाहीँ मम्मीले झट्का पनि दिनुहुन्छ हामीलाई। आज छिटो आउनुभयो मम्मी, 4 बजेर 35तिर आउनुभयो। अनि म बसेको थिएँ पढ्नलाई 4:25मा। मैले पढेँ 10 मिनट, मम्मी आउनुभयो। मम्मी आइसके के गर्नु थाल्नुभयो, म पढ्थेँ अनि मम्मीले मलाई कुराहरू सुनाउनु थाल्नुभयो, देखिहाल्नुभयो। अनि म त्यसैमा भुलेँ अनि मैले केही पनि पढ्न पाइनँ। अब 5 बजिसक्यो अलरेडी। अब म तपाईँहरूलाई भनेकै थिएँ 5 बजी चाहिँ मेरो एउटा नयाँ काम सुरु हुन्छ। अब हेरौँ त्यो काम के हो। त फ्रेन्ड्स, नयाँ केही काम होइन त्यस्तो, मेरो काम त्यस्तो केही होइन। मेरो काम के हो, के हो भनिदेऊ भनिदेऊ, मेरो काम के हो? अब 5 बजेको काम के हो भनिदेऊ।
नाच्ने। नाच्ने।
चल हट। अब मेरो काम के हो भन्दाखेरि
नाच्ने।
खाना पकाउने हो, किनकि बिहान मम्मीले पकाएर जानुहुन्छ अनि भाँडा मोल्छु मैले।
मोबाइल पनि के गर्ने हो, मोबाइल हेर्ने हो।
अनि त्यसपछि म के गर्छु, अनि त्यसपछि अहिले म बनाउँछु खाना, अनि त्यसपछि भाँडा माझ्नुहुन्छ मम्मीले बेलुका। त तरकारी त बिहानकै छ,
अनि मोबाइल हेरेर।
मोबाइल हेर्छु तर कतिखेर भन्दाखेरि खाना पकाउने बेला, किनकि मोबाइल बिना म खाना पकाउन आउँदैन मलाई। अनि त्यसपछि तरकारी बिहानकै छ, दाल पकाउनुपर्छ अनि खाना पकाउनुपर्छ अनि अचार पनि बनाउनुपर्छ, जुन मलाई एकदमै बोरिङ लाग्छ।
अनि नाच्नुपर्छ।
She is my sister, एकदमै काम बिगाडा, दो तिगाडा सिर्फ एक नै काम बिगाडा, त्यही हो।
तिन तिगाडा भन्छ ल, दो तिगाडा।
यो मैले भनेको हो कि त मेरो स्टाइल। तिन तिगाडा भने तिन तिगाडा छैन, ओ छ, पट्टुहरू छ, पट्टुहरू छ, तिन तिगाडा काम बिगाडा, जो चप्पलहरू सबै खाएर भ्याइदिन्छ, सबै वालपल बनाउँछ।
तिन तिगाडा मम्मी। देखाउनुको लायक छैन त्यो चप्पल।
Okay friends, it's already 11 auto छ, तर अब म सुत्छु, एकदमै अँध्यारो भइसक्यो। म तपाईँहरूलाई बाहिर पनि देखाउँछु कस्तो छ अहिले। सबैजना सुतिसक्नुभयो, अब म पनि सुत्छु। यो नै हो मेरो डेली रुटिन। अनि हजुरहरूलाई मेरो डेली रुटिनमा कुन चाहिँ पार्ट एकदम राम्रो लाग्यो अनि हजुरहरूले आफ्नो डेली रुटिन कसरी फलो गर्नुभयो, कसरी टाइम म्यानेजमेन्ट गर्नुभयो, कमेन्ट गर्न नबिर्सिनु होला। अनि म तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु। अनि यतिकैमा इन्डिङ हुन्छ मेरो video. Bye bye, love you friends. कस्तो अँधेरो भइसक्यो, देख्न सक्नुहुन्छ। म पनि सुत्छु। अनि यहाँ मुन छ, कस्तो नाइस छ, कस्तो अँधेरो भइसक्यो।
Okay, bye bye, love you, don't forget to like and subscribe.